Tahuwa Movies, your creative partner.
यो सिनेमा गरिसकेपछि चाहिँ अलिकति धेरै मिस गरेँ मैले सालीलाई। साली हुनै पर्ने रहेछ नि भन्ने चाहिँ निर्णय गरियो।
भन्ने चाहिँ लाग्यो। अब कहिले साली हुन्छ त तपाईँको?
गते तोकिया छैन, वर्ष पनि तोकिया छैन, तर आउँदो वर्ष गरिन्छ भन्ने आँट छ।
आउँदो वर्ष भनेपछि त लगभग तोकियो नि त, लगभग तोकियो नि त आउँदो वर्ष भनेपछि त, होइन?
आउँदो आउँछ नि त।
आउँदो भने यही आउँदो नहुन सक्छ।
विल्सनजीको चाहिँ के छ? विल्सनजीको चाहिँ के छ?
हजुर दाइ सबै ऐजन ऐजनमा, सबै
सबै बराबर।
ऐजन ऐजनमा त्यही।
अनि हाम्रो नायिकाज्यू चाहिँ रियल लाइफमा साली बन्नु भएको छ कि छैन?
छैन,
बन्ने इच्छा लागेन?
त्यसो त
भनेको भिनाजुहरू छैन।
भिनाजुहरू छैन।
भिनाजु छैन। हजुर हजुर।
अनि यो सिनेमामा कस्तो छ तपाईँको भूमिका, कस्तो छ, कसरी काम गर्नुभएको छ?
म यसमा चाहिँ एउटा सालीको क्यारेक्टर निभाएको छु। मेरो भेनाहरू हुनुहुन्छ यहाँ, त्यही नै हो।
ए म पनि भेना भएँ।
सालीभन्दा रमाइलो हुँदो रहेछ।
त किन बोलेको थिएँ? भेना हो नि त अहिले, साली कसको भेना भनिरहेको छ नि त अहिले।
उहाँले अहिले प्रायः देख्ने जति कलाकार अथवा फ्रेममा उभिने जति उहाँहरूलाई पनि भेनै भन्नुहुन्छ, किनभने फिल्म सालीकोसको भेनाको भइरहेछ।
भेना
त्यसले गर्दा अहिले प्रायः सबैलाई त्यो भेना टाइपकै फिल।
सबैलाई भेना देखिरहेको छु मैले। हजुर,
सालीभन्दा कस्तो हुँदो रहेछ त?
सालीभन्दा एकदमै मजा हुँदो रहेछ, भेनाहरूसँग जिस्किन पाउँदो रहेछ है।
अनि विल्सनजी के यो सिनेमामा के छ त?
बिल्कुल।
भेनाकै रोल छ कि के छ?
अब यसमा अब साली कसको भेनाको भनेपछि यो फिल्मको वान अफ the भेना म पनि हो। मैले चाहिँ रियल लाइफमा भेना नभए पनि रियल लाइफमा भेना हुने अवसर मिल्यो। हाम्रो चाहिँ भद्र सरले यो अवसर जुराइदिनु भयो र एकदमै रमाइलो छुट्टै किसिमको अनुभव। सिनेमामा लेखेको कुराहरू, सिनेमाको त्यो स्क्रिप्ट या स्क्रिन प्लेभित्र भएको कुराहरूले पनि एउटा रिलको भए पनि रियलको जस्तो अनुभूति गराउँदो रहेछ त्यो भित्र डुब्दाखेरि। रमाइलो लाग्यो। साली भेनाको एउटा जुन सम्बन्ध हुन्छ त्यसमा पनि यो चाहिँ एउटा हास्य प्रधान चलचित्र, त्यसमा पनि एउटा विशेष चाहिँ पहाडी जीवन र एउटा समुदायभित्र हुने साली भेनाको चाहिँ नोकझोक, माया प्रेम, ड्रामा कमेडी त्यही भित्रको चाहिँ कथा भएकोले रमाइलो लाग्यो। जस प्रश्न सानो थियो तर मैले उत्तर लामो दिएको कारण चाहिँ त्यसबाट मिलाएर निकाल्नु न भनेर। हजुर
जस्तो मेरो क्वेसन चाहिँ अब बुद्धि सर र विल्सन सरलाई नै होइन, जस्तो अब फिल्ममा त रजनीजी साली हुनुहुन्छ, अब उहाँ चकचक हुनुहुन्छ कि कस्तो हुन्छ अब हामीले देखाएको छैन, तपाईँहरूले पनि देख्नु भएको छ फिल्ममा होइन।
हस्, thank you
रियल लाइफमा चाहिँ कस्तो खालको साली हो जस्तो लाग्छ तपाईँ दुईजनालाई चाहिँ?
दाइ।
होइन, तपाईँ पालो आयो।
दाइ हजुर, म कसरी होइन
रियल लाइफमा कस्तो खालको साली होस् भन्ने चाहन्छु भने
उहाँ जस्तै कि अलि उहाँभन्दा फरक?
भनेको चञ्चले टाइपको।
तपाईँले नि त्यो पहिला 16 सुन्नु न,
यो अलिकति टाइम लाग्ने रहेछ है, म सोचेर भन्छु, सोचेर भन्छु।
होइन, लिनुहोस्, टाइम लिनुहोस्, अहिले नै लिनुहोस्।
तपाईँले नि दाइ, तपाईँले अहिले त डिजिटल आयो, 1635को रिलमा चाहिँ भगवान् तपाईँले बहुत फुटेज खानुहुने रहेछ।
एउटा क्यान किन्ने खर्च उहाँलाई नै बेहोराउनु पर्थ्यो।
एउटा क्यान त तपाईँले गर्दैखेरि त्यो प्रड्युसर
अहिले त के छ भने त्यसमा गर्न थाल्यो भने झुइँ झुप्प बनाउन तान्न सकिन्छ।
तानिदियो, त्यति बेला त रिल हो, ख रङ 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 रङ। तपाईँ त अनि रियल लाइफमा साली, मेरो विचारमा साली चाहिँ एकदमै मैले विचार गर्दा र मैले बुझ्दा मेरो अन्तर्हृदयबाट साली चाहिँ साली जस्तो हुनुपर्छ,
वाह,
साली जस्तै हुनुपर्छ।
पर्दैन त?
हरेक एङ्गलबाट
दिदी जस्तो भइदियो भने, दिदी जस्तो भइदियो भने
खतमै हुन्छ नि, खतमै हुन्छ नि। कहाँ दिदी जस्तो भइदियो भने त सबै एकाउन्टै उसको नाममा हुन्छ। साली साली जस्तो हुनुपर्छ।
साली
रजनीजीलाई भिनाजुजी कस्तो हुनुपर्छ?
हजुर, अब कस्तो हुन्छ कस्तो हुनुपर्छ भन्ने त थाहै छैन, कस्तो हुनुपर्छ
भिनाजुजी कस्तो खालको?
जस कल्पना गर्न सकिन्छ।
कल्पना।
एउटा हुन्छ नि त सोचाइ, यस्तो भइदिए हुन्थ्यो भन्ने।
यसो यस्तो जस्तो जस्तो हुन्छ नि।
अब दिदी नहुँदा घुमाउनु लाने भेनाहरू हुनु पर्ला नि।
ए
पुरा आवेशमा, पुरा आवेशमा कडा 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 कडा,
कडै रहेछ, अपेक्षा कडा छ।
साली आदि घरवाली भन्छ होइन, त्यो दिदी माइत गएको बेलामा भेनासँग घुम्न जाने, मुभी हेर्न जाने, त्यस्तो हो।
जे होस् आधी घर चाहिँ त्यो अधिकार जमाउन पाइयोस्।
हजुर हजुर, दिदी केही भयो भने भेनाले बहिनी पनि लान पाउँछ नि त, त्यही भएर।
त्यस्तो बहुविवाहमा तोकिसकेका छ है।
होइन दिदी केही भयो भने के, केही भयो भने।
बहुत डेन्जर कुरा आयो।
अनि विल्सनजीलाई एउटा के अरे हाम्रो बुद्धिजीलाई एउटा आरोप के छ भन्दाखेरि जति
टाइटल डेन्जर डेन्जर आउनेवाला छ।
एउटै मात्रै आरोप, तर मलाई अघि पछि धेरैवटा आरोप आउँथ्यो, आज एउटै मात्रै जुन
एउटै मात्रै आरोप होइन, आज एउटा मात्रै पऱ्यो होइन। तपाईँको जति सिनेमा गर्नुभयो नि लगभग सबैमा एउटै खालको रोल मात्रै भयो भन्ने कुरा आयो, यसमा के छ, फरक छ कि
को हो? ए ल हुन्छ भन्नु।
यो सबभन्दा धेरै आउने आरोप भन्दा पनि अब मलाई प्राय सबैले माया गरेरै भन्नुभएको होला, केही नयाँ पृथक भइदियो भने अलि लङ रेस चेन्ज हेर्न चाहनुभएको आदरणीय शुभचिन्तकहरूको भनाइ हो।
चेन्ज आओस् भन्ने हो
तपाईँको यो भनाइको लागि पनि म एकदम सहमत छु। प्राय क्यारेक्टरहरू निर्माण हुँदाखेरि चाहिँ नयाँ खालको एक्सपेरिमेन्टल क्यारेक्टर चाहिँ त्यति पाइँदैन कि मैले भनेको मतलब म त्यति लक्की छैन, यो माथि यो खालको क्यारेक्टरलाई चाहिँ एक्सपेरिमेन्ट गरौँ, प्रयोग गरौँ भन्ने चाहिँ राइटर डिरेक्टरहरूमा चाहिँ कम कम
भन्नु, डाइरेक्टर चाहिँ त्यस्तो पाउनु भएन। तपाईँलाई पहिला जुन फिल्ममा सक्सेस देख्यो अर्को फिल्ममा पनि डाइरेक्टरले त्यस्तै क्यारेक्टर बनाएर ताने,
केही हिसाबमा। अनि अर्को पनि त्यति मात्र होइन, मैले उहाँहरूलाई दोष दिन खोजेको चाहिँ होइन, उहाँहरू पनि आफ्नो हिसाबमा सेफ्टी, र म पनि के चाहिँ चाहन्छु भन्दाखेरि केही फ्लेभर चाहिँ मेरै आओस्, बरु सदाबहार जस्तो सुकै होस् तर फ्लेभर चाहिँ थोर बहुत मेरै आओस्।
आफ्नो पन हो,
क्यारेक्टरको थिङ्किङ प्याटर्न जुन सोच्ने शैली, उसको मनोभावहरू परिवर्तन हुनसक्छ, डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ, व्यवहारहरू डिफ्रेन्ट हुनसक्छ, तर केही फ्लेभर चाहिँ म जस्तै आओस् चाहन्छु। र किन पनि भन्दाखेरि चाहिँ मैले काम गर्दाखेरि चाहिँ खास दुई प्रकारले काम गरिन्छ, कि त्यो क्यारेक्टरमा आफू ढलेर कि आफूमा ल्याएर। मैले आफूतिर तान्दाखेरि चाहिँ म उतातिर जान चाहिँ अलिक गाह्रै पर्छ, मलाई सकसै हुन्छ।
गाह्रै भयो।
यतातिर तान्दाखेरि चाहिँ मलाई अलिकति फ्लेक्सिबल पनि हुने, अलिक सजिलो र आफ्नो अस्तित्व पनि बाँच्ने हो कि भन्ने लोभले पनि हो
तपाईँ शक्तिशाली पनि देखिनु भयो, आफूतिर तान्न सक्नुभयो नि त।
है। शक्तिशाली होइन, त्यो त आफूतिर तान्न चाहिँ अलिकति नशक्तिशाली हो, उतातिर जान सक्नु चाहिँ
फेरि बताउनु न तपाईँको फेरि
यो साली कसको भेनाको चाहिँ किन हेर्ने त दर्शकले, एकचोटि दर्शकलाई बताइदिनु।
स्वादै मजा।
तिम्रो अनेकौँ रूप देख्न पाइन्छ।
यो सबभन्दा गाह्रो क्वेसन हो होइन, सबभन्दा आउने क्वेसन पनि हो, किन हेर्ने त भन्ने।
सबैले सोध्ने पनि यही हो फेरि होइन, जहिले सोध्ने पनि
खासमा कहाँ हेर्ने त भन्नेको प्रश्नको उत्तर छ होइन, कहिले हेर्ने त भन्ने प्रश्नको उत्तर छ होइन, कसरी हेर्ने त भन्ने पनि अझ प्लान पनि भन्न सक्छु, तर किन हेर्ने भन्ने चाहिँ एकदम गाह्रो छ।
भनिदिनुहोस् न, सबै भनिदिनुहोस् न।
के तपाईँले मलाई सहयोग गर्नुहुन्छ दाजु?
किन हेर्ने त भन्दाखेरि हेर्नको लागि हेर्ने, रमाइलोको लागि हेर्ने, राम्रो इन्टरटेनमेन्ट, राम्रो चाहिँ समयलाई सदुपयोग गर्नको लागि हेर्ने जस्तो लाग्छ। अनि धेरै पछि एउटा एकदमै अर्ग्यानिक मौलिक कथामा
मौलिक
हास्य चलचित्र हेर्नुलाई चाहिँ साली कसको भेनाको हेर्ने, अनि बुद्धि तामाङ दाई सँगसँगै विल्सन भाइको पनि एउटा सानो छोटो अभिनय हेर्नको लागि
भेना नै अब विल्सन भएपछि त होइन,
हेर्ने क्या, विभिन्न कारणहरू छन् नि हेर्ने, धेरै छन्, धेरै धेरै।
प्लस अर्को के जोड्न चाहन्छु भने साली कसको भेनाको चाहिँ उहाँले पनि भन्नुभयो मौलिक कथा हो। यो चाहिँ पहिला हाम्रो पुष्पा आचार्य दाइले ड्रामा बनाउनु भएको थियो, मलाई चाहिँ एकदम मन परेको थियो गुरुकुलमा प्रदर्शन हुँदा। अनि मगर समुदायमा भएको सानो ए मैले
हो, ए सही हो, सही हो, ठ्याक्कै ठ्याक्कै।
भएकै भने के लुकाउनु पर्थ्यो
होइन
पर्ने केही
भएको स्टोरीलाई, मौलिक स्टोरीलाई अगाडि बढाएको छ होइन।
होइन, कथै हेर्ने नै। अब यसो गर्नु न,
एउटा टाइमिङ मिठो स्वादिलो सामाजिक लभ स्टोरी कमेडी फिल्म, त्यसकारण हेर्ने कि मिल्यो हो है।
ए मिल्यो मिल्यो, यसलाई उहाँले एडिटिङ गरेर भए पनि मिलाइदिनु
मिल्यो मिल्यो।
मिलाइहाल्छ।
हुन्छ।
हस् हस्।
एउटा त्यो अस्ति कुरा पनि भएको थियो, विल्सन विक्रम राई र बुद्धि तामाङ हिरो भएको फिल्म पनि आउनु थाले भनेर एउटा चर्चा पनि भएको थियो कि। यसमा तपाईँहरूको भनाइ के भनेको हिरै नहुनु पर्ने हो कि हिरै हुनुपर्ने हो भन्ने भयो कि, किनभने कमेडियनहरू पनि हिरो भएर आए फिल्ममा भन्ने चर्चा चलाएको थियो। यसमा तपाईँहरूको भनाइ के छ?
बुझ्दै नकुट्नु है, कुट्नु छोड्नु,
यसमा
रिस कडा छ दाइ।
हिरोको परिभाषा चाहिँ अलिकति अलग छ हाम्रो समाजमा, तर हामीले काम गर्दाखेरि चाहिँ त्यस्तो हामीले एकदम अचम्मै तरिकाले हिरो भएर हरेक एङ्गलबाट चाहिँ ढ्यान्टऱ्याङ आउँछ भन्ने टाइपको होइन। यसमा चाहिँ क्यारेक्टर प्रधान स्टोरी भएको हुनाले सानो सानो क्यारेक्टरहरू, गाउँको क्यारेक्टरहरू भएको हुनाले चाहिँ हामीलाई यसमा मेजर क्यारेक्टर भन्न मिल्छ, हिरो भन्न चाहिँ अलिकति होइन अलिक गाह्रो हुन्छ होला मैले मेरो बुझाइअनुसार। र यसमा अझ विशेष गरी चाहिँ हाम्रो विल्सन दाइले चाहिँ भयङ्कर राम्रो काम गर्नुभएको छ।
म छोटो हिरो, उहाँ अलि लामो हिरो।
क्यारेक्टर
यो हिरोको विषयमा कुरा,
उहाँ भेना तपाईँ साडुभाइ होला, उहाँ भेना तपाईँ साडुभाइ होला, सालीको भेना।
हिरोको विषयमा चाहिँ यस्तो छ कि मेरो बुझाइमा चाहिँ हिरो भनेको हामीले व्याख्या र विश्लेषण हिरोको अथवा एउटा चित्रण जुन छ त्यो फरक एकदमै एउटै मात्रै छ।
त्यता
त्यो हिरोले चाहिँ हिम्यान, लामो लामो कपाल, एकदम मान्छे कुटिहाल्ने, ठुल्ठुलो ज्यान होइन, अनि गएर गोदावरीमा नाचिहाल्ने, हिरोनी बोकिहाल्ने, हिरोले बचाउने। तर वास्तवमा हामी हलिउडबाट हेर्दै आउँ, हलिउडमा टाइटेनिक भन्ने सिनेमा बन्यो, त्यो टाइटेनिकमा हिरै लड्यो क्या, हिरै मऱ्यो क्या। त्यहाँ त आर्नल्ड पनि थियो नि त होइन हलिउडमा, आर्नल्ड भएको भए सायद त्यो टाइटेनिक बचाइदिन्थ्यो होला क्या, डुब्नै दिँदैन थियो होला क्या, तर हिरै डुब्यो क्या, हो कि भन्नु त। त्यसको मेरो भन्नुको चाहिँ अर्थ के भने हिरो भनेको सिनेमाभित्र सिनेमा कुदिरहँदाखेरि एक सिनमा एक सर्टमा एउटा मान्छे हिरो हुनसक्छ क्या। हिरो चाहिँ एकै सर्टमा मान्छे हिरो हुनसक्छ क्या। फिल्मको ओभरअल हिरो भन्ने त एउटा भइगयो, तर एकै सर्टमा मान्छे हिरो हुनसक्छ र एकै सर्टमा मान्छे भिलेन हुनसक्छ। ओभरअल म चाहिँ या बुद्धि दाई हामी दुईजनालाई हिरो भएर लिनुभन्दा पनि एउटा क्यारेक्टर अथवा एउटा पात्र चलचित्रको, र त्यो पात्र चाहिँ कुनै समय या त्यो कथाको कुनै कालखण्डमा गएर कहीँ कतै पोजिटिभ भइदिन्छ, त्यसले हिरोवाला काम गर्छ होला। तर दाइ र मैले त्यो चाहिँ सक्दैनौँ अथवा गर्दैनौँ भन्ने पनि होइन कि हिरोइनसँग हिरोइन बोकेर नाच्न सक्दैनौँ भन्ने पनि होइन। दाइले नाचिसक्नु भएको छ, दाइले नाचिसक्नु भएको छ। म त म्युजिक भिडियोहरूतिर धनाधन नाचेको नाचेको छु, केही छैन। अब फाइट पनि भन्नुहुन्छ नि, दाइ र म जति राम्रो फाइट, हिजो भर्खर दाइको कोठामा गएर मैले सबै त्यो सिरानी सब बाङबुङ पारिदिएर आइदिएको, फाइट त्यतिको कसैले सक्दै सक्दैन। अब तर के हो भने फिल्ममा हिरो भनेको ओभरअल दाई बुद्धि तामाङ अथवा विल्सन विक्रम राई पनि हिरो भए त्यो चाहिँ अलिकति कता कता होइन, हामी हिरो होइन, हामी एउटा चाहिँ चलचित्र कथाभित्रको एउटा पात्र हो होइन। त्यो पात्रले कहीँ कतै गएर एउटा पोजिटिभ काम गरिदिन्छ या त एउटा नेगेटिभ क्यारेक्टरलाई परास्त गर्छ डायलगमा या केही सिनमा, त्यसपछि ऊ केही समयको लागि त्यो पात्र मात्रै हिरो हो। हामी दुईजना त खतमै, के भन्नु, छोडिदिउँ, भयङ्कर दिए क्या हो। हजुर
हजुर, जस्तो टेली श्रृङ्खला मेरी बासेमा हनुमान र मङ्गलीको जोडी हिट जोडी होइन, यो जोडीलाई साली कसको भेनाकोले अझ कतिको किमी जोडी हिट कतिको बनाउने सम्भावना छ
भयङ्करै।
ट्रेलरमै देख्नुभयो
यो यताबाट आउँदैछ
दुवैजनालाई?
होइन? तिमीले भन न।
सबै मैले भन्ने भयो, तिमी
तिमीले किन पैसा लिएको?
हामीले मेरी बासे गऱ्यौँ, त्यसपछि दर्शकहरूले धेरै रुचाइदिनु भएको जोडी हो हाम्रो। त्यसपछि मटीमाला गऱ्यौँ, त्यसमा पनि अलिकति राम्रो रेस्पोन्स आयो। र सालीकसको भेनाकोमा चाहिँ अब ट्रेलरबाटै हेर्नुहुन्छ कस्तो छ क्यारेक्टर भनेर, त्यही हो, राम्रै छ। अब तिमी भन।
र यो सालीकसको भेनाकोमा चाहिँ बाट चाहिँ जोडी परिवर्तन होला कि भन्ने पिर पनि छ, भेना भेनातिर ढल्केर।
त्यस्तो हुँदैन।
तिमी फेरि
यसपछि मेरो अरू छ क्या दाइ, यो
मैले बिस्तारै बिस्तारै कथाहरू आधा जति नै सिध्याइसकेँ नि होइन? के ठिक छ?
ठिक छ।
ठिक छ,
भद्र सर, जस्तो हास्य कलाकारहरूसँग
देखाएको छ चाहिँ होइन। अब त्यति साह्रो चाहिँ क्यारेक्टरमा चाहिँ त्यति साह्रो आइहालेको थियो म त्यति बेला होइन।
आवेशमा आउँदिनँ।
यति बेला चाहिँ म नकामुक छु।
साली चाहिँ अलि उग्र देखिएको छ, यो चाहिँ अलिक बताइदिनु न के
प्लिज साली।
भेनालाई गाली गरेको छ कि?
त्यो क्यारेक्टर हाम्रो त्यो चाहिँ हाम्रो डाइरेक्टर सरलाई भन्नुहोस् किन दिनुभयो यो क्यारेक्टर रजनी गुरुङलाई भनेर। डाइरेक्टर सरले जे भन्नुभयो त्यही गर्ने हो नि त हामीले है सर।
डाक्टर साहब यो ओभर
अब दर्शकले अब मङ्गली र हनुमान भनेर जतिको राम्रो रेस्पोन्स राम्रो, मतलब यो क्यारेक्टरमा यो दुईजना राम्रो हुन्छ भने अब डाइरेक्टरले सरले पनि अब मङ्गली र हनुमानै हुनुपर्छ यहाँ भन्नुभयो होइन, त्यही हो।
सम्भवतः हाम्रो यो तेस्रो मुभी हो सँगै काम गरेको, तलकजङ भर्सेस टुल्के, मटीमाला, सालीकसको भेना।
आमामा टलकजङ भर्सेस ढुल्के आज युट्युबमा बहुत जानेको, उहाँहरू दुईजना पनि रहेछ नि त, थाहै थिएन। अनि दुईजना रहेछ सँगै भन्ने थाहा थिएन नि त। ल ओके,
5 वर्ष
जोडीको रूपमा चाहिँ दुईटामा काम गरेँ, मटीमाला र यसमा।
के हो अरू त अब हुन त अलिक सङ्ख्यात्मक हिसाबमा मैले अलिक बढी गरेको छु। त्यति धेरै सँगै त छैन, कहिलेकाहीँ।
मतलब डाइरेक्टर प्रड्युसरहरूले मतलब तपाईँ दुईजनै हुनुपर्छ भने एप्रोच गर्छ कि कसो हो, सिङ्गल सिङ्गल एप्रोच गर्छ कि?
त्यो कथाले मागे हो कि के हो?
कथाको माग हुन्छ। त्यो कास्टिङको जिम्मा चाहिँ यता डिरेक्सन डिपार्ट र हाम्रो प्रडक्सन प्रोड्युसर डिपार्टमा पर्छ। म एउटा सामान्य कलाकार हुँ, ल भाइ गरिदिनु पऱ्यो भन्दाखेरि वाक्क गएर त्यहाँ मिल्यो भने भ्वाक्कै हानिदिने।
तपाईँले उनी हुनुपर्छ अथवा उहाँले ऊ हुनुपर्छ भन्नुहुन्न नि?
त्यस्तो।
छैन,
हामी त्यो लेभलसम्म पुग्न पाएको छैनौँ
सिफारिस
त्यसको लेभल पनि हुन्छ है।
र सायद लेभल हुन्छ, किनभने पछि पछि त ल फल्नालाई लिने भनेपछि त मेरो लागि फल्ना चाहिन्छ भन्ने रिफर गर्न पाउने स्थितिमा चाहिँ यो उहाँ हुन्छ नत्र सरी भन्ने खालको हैसियत पुगेको छैन।
ए ओके, ठुलो स्वर गरेर देशमा।
सामान्य कलाकार हो, कास्टिङ हुँदाखेरि काम गर्छौँ, रिफरसम्मको चाहिँ छैन।
तान अझै
सिफारिस गरेको छैन अहिलेसम्म।
के बोल्नु त? Hello hello hello, mic check 1 2 3 go.
सिफारिसको पनि कर लाग्छ।
अब सकियो होला।